हामीले कुनै पनि लोकल प्रोडक्ट हाम्रो नेपाली खानाहरूलाई जस्तो मानौँ अब यही हाम्रो जिम्बु टिम्बुर भनौँ होइन, यो सधैँ पाउँछ कि मेनुमा हामीले राख्यौँ भने या भोलि मार्केटले सबैले यो युज गर्ने हो भने भोलि म्यानुफ्याक्चर या हाम्रो यो प्रोसेसहरू भोलि जसरी मार्केटले एभाइलेबल गराउनु पर्ने थियो इन्टरनेसनल रूपमा जाँदा पनि यसको प्याकिङ, म्यानुफ्याक्चर र कसरी प्रोडक्ट हामीले यसलाई कसरी चाहिँ युज गर्ने, कति सेफ लाइफहरू भन्ने पनि हुन्छ।
सामान जस्तै सामानहरू पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ जस्तै स्टेबल हुनु पर्यो भन्ने कुराहरू हजुरको भने जस्तै अनुसारले चाहिँ हामीले टिमुर उत्पादन गऱ्यौँ भने चाहिँ त्यसको प्याकेटिङ अथवा म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ होइन, त्यसको पार्टमा चाहिँ एउटा सिजनमा त टिमुर धेरै हुन्छ नि त होइन।
हजुर हो, म्यानुफ्याक्चरको प्रोसेसहरू धेरै हुन्छ,
तर त्यो धेरै भइसकेपछि त्यसलाई चाहिँ हामीले जुन चाहिँ के त स्टेबल चाहिँ कसरी बनाउन सकिन्छ होइन, जस्तै कुन कुन तरिकाले चाहिँ प्रोसेसिङ गरेर चाहिँ प्याकेटिङ गर्नसम्म चाहिँ गर्दाखेरि चाहिँ त्यो त एक वर्षभरिलाई त पुग्ने त सामान त निस्किन्छ नेपालमा होइन।
निस्किन्छ नि।
किन भन्दाखेरि हाम्रो पहाडिया मुलुकहरू भन्दाखेरि त टन्नै छ नि होइन।
हजुर छ छ,
र त्यहाँ चाहिँ कहाँ कहाँ उत्पादन हुन्छ, टिमुरको उत्पादन हुन्छ, त्यो त हामीलाई नेपालीलाई त राम्रोसँग थाहा छ होइन।
थाहा छ।
तर त्यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ राख्न सक्ने होइन, अथवा हामीले चाहिँ के भन्छ प्याकेटिङ गरेर राख्न सक्ने ऊ हो भने चाहिँ लोकल मार्केटमा मजाले किन्न पाइन्छ।